यो मिलन चौतारा ठ्याक्कै आधी बाटो पुगिसक्यौँ हामी। अब यहाँबाट फेरि आधी बाटो हिँड्नुपर्छ। हामी ठुलो फेरीबाट बिहान 4:30मा हिँडेको, लगभग अहिले 6 बजिसक्यो, लगभग 1.5 घन्टा लाग्यो हामी 1.5 किलोमिटर हिँड्नलाई। अब फेरि माथि पाथीभरा मन्दिरसम्म पुग्नलाई चाहिँ अझै डेढ घन्टा लाग्छ कि अथवा 1 घन्टा लाग्छ, हेर्दैछौँ। अस्ति हिउँ परेको रहेछ, हिउँ त्यही भएर अहिले चाहिँ पग्लिएको छैन। हिउँ देख्न सक्छौँ हामीले, उज्यालो भइसकेको छ। हामी 4जना साथीहरू केएलबाट आएका थियौँ, 3जना साथीहरू अगाडि गइसकेका छन्। म चाहिँ भिडियो बनाउन पछाडि पछाडि आइरहेको छु। हेर्नुहोस्, यो चाहिँ केबल कार बन्ने भनेर रुख फरान गरेको ठाउँ हेर्न सकिन्छ हामीले यहाँबाट। पूजा सामग्री हामीले तल ठुलो फेरीबाटै लिएर आएका छौँ र साथै मैले पनि घरबाटै आमाले हालिदिनु भएको सामग्रीहरू लिएर आएको छु। यहाँ हेर्न सक्छौँ रुखहरू काटिएको, लगभग यहीतिर यही ठाउँमा बन्ने जस्तो लाग्छ मलाई। केबल कार पुरै मजाको हिउँ देख्न सकिन्छ। मान्छे हिँड्नलाई यसरी टनेल बनिरहेको देखिन्छ। हाम्रो विवेक सर पछि पछि, त्यसपछि महेन्द्र सर, अर्को विवेक सर अगाडि पुगिसके। अगाडि अहिले 6:15 भइसकेको छ। त्यो राम्रो रुख काटेको देख्न सकिन्छ। ल विवेक सर,
महेन्द्र सर यहाँबाट एकदम आउनु त, म देखाइदिन्छु एउटा।
यहाँ चाहिँ टनल हाल्न बाँकी छ, त्यहाँसम्म टनल हालिसकेको छ।
यहाँबाट म तपाईँले देखाइ पुरै देखिरहेको कि आउनु।
रुख फटानी यहाँ हेर्न सकिन्छ हामीले, रुखको टनल गरेको। फेरि पाखा। हेलो हेलो हेलो, यो चाहिँ सरोज वैद्य भक्तपुर हे भन्ने होला यो केबल कार बन्ने ठाउँ फरानी गरेको देखिन्छ।
यहाँदेखि अब हिँडाइमै भर पर्छ हौ तपाईँहरूलाई।
अब एक घन्टा होइन त दाइ, बढी लाग्छ हो र?
होइन बढी लाग्छ। मेरो तलदेखिको हिसाब गर्ने म अढाई घन्टामा पुगेको मान्छे होइन। हिजो 45 मिनट लागेको रहेछ माथिदेखि, यहाँदेखि 1.5 घन्टा लाग्यो। तपाईँको हिँडाइमा भर पर्यो।
हिँड्नेमा फरक ल। यहाँबाट अझै 1.5 घन्टा लाग्छ भन्नुभएको छ दाइले। हेरौँ हामी कतिमा पुग्छौँ। रेस्ट गरिरहेछ मान्छेहरू। केबल कारको बन्नको लागि ठाउँ ठाउँमा यसरी रुखहरू काटिएको देख्न सकिन्छौँ हामीले। सरोज वैद्य हाम्रो विवेक सर, ए हेर्नु त मजाले रुख काटिएको यसै यही ठाउँ हुँदै लान खोजे जस्तो लाग्छ मलाई चाहिँ। हुसो पनि लागिरहेछ मजाले। आधी बाटो हामी कटिसकेका छौँ। फेरि लगभग अझै 30% अझै हिँड्नुपर्छ भन्नुभएको छ। राम्रोसँग हिँड्यो भने 1.5 घन्टामा पुग्ने रहेछ, तर हामी चाहिँ रेस्ट गर्दै आउँदाखेरि यहाँ लगभग अहिले 1.5 घन्टा नागिसकेको छ। मजाले त्यो भइसकेको छ। यहाँ घन्टा पनि आएको रहेछ। हिँड्ने मान्छे घन्टा चाहिँ बज्दैन कि हो। यो पाइप, खाने पाइपको पाइप लगाएर पनि देख्न सकिन्छ। यहाँ चाहिँ पुरै ठाडो बाटो चाहिँ यस्तै हो सबै। यहाँ टनल हालेको कारणले चाहिँ यहाँ भित्र हिउँ देखेँ होइन, टनल बाहिर चाहिँ हिउँ भरिभर देख्न सकिन्छ।
कहाँ यो लिएर हिँड्दै हुनुहुन्छ? कहाँ त्यस्तो नगर्नु कि हो,
कहाँबाट आयो,
कहाँ हालिदिनु।
कहाँबाट आयो त यो? कसले हालेको यो? कसको डोरी चाहिँ यहाँ अड्किएछ? नो केबल कार भनेर यहाँ चाहिँ लेखेको देखिन्छ हामीले। ए अघि हामीले मुनि घन्टा बजाएको सुनेको थियौँ, मन्दिर पुग्यो भनेको होइन रहेछ, यहाँको घन्टी बजेको चाहिँ रहेछ। जय पाथीभरा।
रक्षा गर भगवान्। दिसा पिसाब फेर्नलाई पनि यहाँ शौचालयको व्यवस्था गरेको रहेछ। दिसा पिसाब लाग्यो भने हामीले यहाँ टोयलेट पनि शौचालयको व्यवस्था गरेको रहेछ। अब एकछिन चाहिँ हामी रेस्ट गर्दैछौँ। ल अहिले यति, पछि फेरि म बनाउने छु। धन्यवाद।